नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म हुँ महाप्रसाद लामिछाने। राजनीतिक क्षेत्रका व्यक्तित्व हाम्रो सामु हुनुहुन्छ कुराकानी गर्नको लागि नेपाली कांग्रेसका त्यागी पुराना नेता कुश श्री न्यौपाने। के गर्नुपर्छ नेपाली कांग्रेसले एक ढिक्का भएर अगाडि बढ्नको लागि, लोकतन्त्रको रक्षाको लागि? अहिलेको राजनीतिक गतिरोध कसरी अन्त्य गर्न सकिन्छ र स्थानीय तहमा बसेर नेपाली कांग्रेसका नेताहरूले जनताको कसरी सेवा गरिरहेका छन्? यी विविध प्रश्नको जवाफ दिनुहुनेछ काठमाडौँमा क्रियाशील नेपाली कांग्रेसका एकजना त्यागी पुराना नेता। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ रामेछापको मान्छे तर तपाईँ काठमाडौँमा नेपाली कांग्रेसको नेताको रूपमा परिचित हुनुहुन्छ।
हो, हजुर।
के गरी तपाईँ रामेछापबाट यतातिर काठमाडौँमा रूपान्तरण अर्थात् स्थानान्तरण भएर यतातिर तपाईँ क्रियाशील हुनुभयो?
अब म 34-35 सालबाट काठमाडौँमा पढ्न भनेर आइयो। त्यही बेलादेखि हामी नेपाली विद्यार्थी सङ्घको राजनीतिमा लागियो। 36 सालको
विद्यार्थी आन्दोलन, हजुर,
विद्यार्थी आन्दोलनमा 36 साल जनसङ्ग्रहमा धेरै नै कुटाइ पुटाइ खाइयो, दुःख गरियो। त्यही प्रसङ्गमा बीपी कोइरालाले बोलाएर मेरो परिचयमा बीपी कोइरालाको परिचय 36 सालको जनसङ्ग्रहभन्दा अगाडि मण्डलीहरूले कुटेपछि, मण्डलीहरूले हामीमाथि हमला गरिसकेपछि पत्रिकामा फोटाहरू देखेपछि बीपी कोइरालाले त्यो मान्छेले बोलाएर ल्याउनुहोस् भन्नुभयो र सानदासँग परिचय भयो त्यही बेलामा।
कसले? हजुर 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 हजुर,
र एउटा अर्ती दिनुभएको छ।
के हो त्यो अर्थ?
त्यो अर्ती के हो भने राजनीति गर्नुहुन्छ भने आर्थिक पाटो सँगसँगै लिएर जानुहोस् है।
हजुर,
यदि आर्थिक पाटो सँगसँगै लिएर जानु भएन भने तपाईँको राजनीति जीवन सफल हुँदैन भनेर बीपी कोइरालाले दियो।
आफू व्यक्तिगत रूपमा आर्थिक रूपले सबल पनि हुनुपर्दछ, एउटा पाटो त्यो।
हुनुपर्दछ एउटा पाटो।
अब हामी त्यहाँ आउँला कसरी अहिले नेताहरू आर्थिक आर्जनको लागि राजनीतिलाई प्रयोग गर्दैछन्, ती कुरा पनि हामी आउँला।
आउला।
त्यसपछि तपाईँको जीवन कसरी अगाडि बढ्यो? काङ्ग्रेसमा राजनीति गर्दा गर्दै कहाँ पुग्नुभयो तपाईँ?
म नेपाली काङ्ग्रेसको राजनीतिमा तपाईँको रामेछापमा महासमिति सदस्य पनि भएँ, महाधिवेशन प्रतिनिधि पनि भएँ र नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा चुनाव पनि लडेँ। त्यसपछि जिल्ला विकास सभापतिको चुनाव पनि लडेँ रामेछापबाट।
हजुर,
त्यसपछि म राजनीतिमा किन लागेँ, पहिलो कुरा हजुरको क्वेसनमा आन्सर, राजनीतिमा किन लागेँ भने लोक प्रजातन्त्र प्राप्तिको निम्ति, समाजवाद प्राप्तिको निम्ति, राष्ट्रियता बचाउनको निम्ति बीपी कोइरालासँग प्रभावित भएन म राजनीति, नेपालको राजनीतिमा लागेँ।
नभए तपाईँ जागिर खान सक्नुहुन्थ्यो, नभए तपाईँ केही गर्न सक्नुहुन्थ्यो, तपाईँ किन व्यापार गर्न सक्नुहुन्थ्यो? तपाईँ बीपीको विचारबाट तपाईँलाई जब घाइते भएको बेला उहाँले भेट्नुभयो, त्यसबाट तपाईँ प्रभावित हुनुभयो।
एकदम सान्दालसँग प्रभावित भएँ।
हजुर
त्यसपछि मैले कलेज पढ्दाखेरि पनि आर्थिक पाटोसँगै लानुपर्छ बीपीकै सम्झनामा हामीले कहिले तपाईँको बौद्धबाट लिएर भिडियो देखाउँथेँ, त्यहाँबाट आर्थिक स्रोत जुटाउँथेँ।
हजुर,
कहिले तपाईँको चाहिँ मल्लजीहरूसँग मिलेर सर्वनाम परिवार भनेर हामीले खोलेका थियौँ, त्यहाँ गएर पनि हामी नाटक देखाउँथ्यौँ, अशेष मल्लजीहरूसँग नाटक देखाउँथ्यौँ, त्यहाँबाट पनि आर्थिक स्रोत जुटाउँथ्यौँ।
अशेष मल्ल, हजुर हजुर हजुर
यसरी हामीसँग लागेका साथीहरूको आर्थिक गतिविधिमा पनि टेवा दिन्थ्यौँ। यसरी तपाईँको आर्थिक पाटो सँगसँगै साथै म नेपाली काङ्ग्रेस राजनीतिमा निकै सक्रिय रूपमा भूमिका खेलेँ।
हजुर,
मेची महाकालीको हरेक आन्दोलनमा पुगेँ, हरेक जेलमा पुगेँ। त्यस कारणले मैले त्यसमा प्रभावित भएँ। र मेरो बाबुबाजे पनि, मेरो बुवा पनि तपाईँको 2004 सालमा जय संस्कृत आन्दोलनमा, संस्कृत आन्दोलनको रामेछाप के अरे तिनधारा पाठशालाको एक नम्बरको नेता रामप्रसाद न्यौपाने भनेको इतिहास अहिलेसम्म ढड्डामा लेखिदिएको छ राणाले।
जयतु संस्कृत आन्दोलन, हजुर, लाग्नु भएको मान्छे, हजुर हजुर।
त्यसरी परिवारको प्रभाव पनि पर्यो। हाम्रो आर्थिक गतिविधि पहाडका मान्छे त्यति उन्नत नभए पनि
तर पहाडमा राम्रै खाना बस्न पुग्ने परिवार हो तपाईँहरू, खाना लाउन पुग्ने परिवार हो।
त्यो त हो, खाना लाउनु मजाले पुग्ने परिवार हो।
हजुर
बुवा पनि जीवनभरि तपाईँको के पनि राजनीतिमा नलागे पनि टिचर भएर जीवन बिताउनु भयो।
हजुर,
तर उहाँलाई पश्चाताप थियो। उहाँलाई 7 सालको आन्दोलनमा भाग लिनुभयो, जयसुख आन्दोलनको नेता हुनुभयो। त्यसपछि गएर पारिवारिक संरचना गएर पछि गएर टिचर पनि मास्टर पनि हुनुभयो। त्यसपछि उहाँ राजनीतिमा आउन नपाएको, उहाँको भित्री एकदमै तपाईँको बाँधिनु भयो।
जागिरमा बाँधिएको अनुभव भयो। किन शिक्षक सङ्घमा त लाग्नुभयो होला?
शीर्षक त पछि हो, त्यो बेला थिएन।
हजुर हजुर
शिक्षक सङ्घ त पछि हो, त्यो बेला लाग्नुभयो। अनि पछि तपाईँको रामेछाप यताबाट काशीनाथ गौतमसँग पढ्नु भएको रहेछ, सिल्वर शर्मा खनाल साथी रहेछन्।
हजुर हजुर,
हो, यी साथीहरू पनि त्यहाँ गयो भने रामप्रसादजी कता हुन्छ भनेर सोध्थे। त्यो प्रभाव हामी पनि लाग्यो।
ले तपाईँहरू पनि राजनीतिमा होमिनुभयो। हजुर
2028 सालमा हाई स्कुल पढ्दाखेरि माओ सेतुङको लकेट बाँडिन्थ्यो।
हजुर, स्कुलमा?
स्कुलमा, गाउँ गाउँमा तपाईँको।
हजुर
त्यसपछि गएर किताब बाँडिन्थ्यो। हामी जानेर पनि नजाने पनि यो न कहिले मैले माओवादीको लगायत लगाएँ न त किताब पढाए त हुन्थ्यो, हट यो कम्युनिस्ट किताब प्रचार गर्ने प्रचलन थियो।
हजुर हजुर। त्यो कम्युनिस्ट चिनिया कम्युनिस्ट पार्टीको प्रचार गर्ने। हजुर हजुर
त्यसमा पनि म त्यही बेलादेखि नै म त्यसलाई इन्कार गर्थेँ।
हजुर।
यसरी तपाईँको राजनीतिमा आयो दुःख त मजाले हो, त्यो मजाले बाँडिन्थ्यो।
किम इल सुङको नि बाँडिन्थ्यो अझ उत्तर कोरियाको। हजुर हजुर
हो, यस्तो बेला पनि बुझेर पनि नबुझेर पनि हामी तपाईँको लोकतन्त्र प्रजातन्त्रप्रति नै वफादार भएर लागियो। पछि हामी अर्को मान्छेको नाउँ लिनुपर्छ। हेर्नुहोस्, जीवनमा जहिले पनि मलाई नेवी सङ्घको पुलिसमा लाने मान्छे अर्को हुनुहुन्छ, केशवबहादुर खड्का। केशवबहादुर खड्का आज कहाँ हुनुहुन्छ थाहा छैन। 2037-38 सालमा उहाँ गायब हुनुभयो।
हजुर।
उहाँलाई मलाई लाग्छ अब छोराछोरीले सुन्लान् होला, उनीहरूले फिल्छ, आजसम्म उहाँ अत्तो पत्तो छैन, बेपत्ता हुनुहुन्छ।
बेपत्ता हुनुहुन्छ पञ्चायत विरोधी गतिविधिमा लागेको कारणले।
लागेको कारणमा उहाँ र म त रामेछाप जिल्लामा धुलो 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 चुट्नु चुटे मण्डल त्यहाँ पनि
तर राज्यले खोजी त गर्नुपर्ने नि त, अहिले लोकतन्त्र आएपछि
राज्यले तपाईँको एकपल्ट बौद्धलाई आएपछि खोजी गर्ने खोज्दाखेरि हामीले केही पत्ता लगाउन सकेनौँ,
खोजी गर्यो, अहिलेसम्म बेपत्ता हुनुहुन्छ। अब छिटो छिटो कुराहरू गर्नुपर्ने छ, तपाईँसँग धेरै कुरा गर्नुपर्ने छ।
बेपत्ता हुनु।
त्यस पछाडि तपाईँ रामेछापबाट किन काठमाडौँ सर्नुभयो त?
त्यही त पढ्दै पढ्दै गयो, पढ्दै गएपछि तपाईँको चाहिँ अब राजनीतिमा इन्भल्भमेन्ट हुँदै गयो।
हजुर हजुर
पञ्चायतकालको समय सत्याग्रह जेलबाट बस्यो, जेलबाट निक्ल्यो, अन्त कहाँ जाने?
हजुर।
अब हाम्रो साथीभाइ पनि तिन साथी भए, माया ममता त्यही पार्टीमा रह्यो, के अरे गणेशमानजी छ नि त्यतिकै ममता
नेताहरूसँग तपाईँको चिनजान पहिचान सबै भएर तपाईँ राजनीतिमा नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुभयो।
एकदम क्रियाशील।
अब अहिले हजुर
अनि सिद्धान्त सुन्नुहोस्, त्यतिखेर पञ्चायत व्यवस्थाको विरोध गर्दा सबै गरिबले पनि मान्ने हुन पाउँछ, पैसाको खेलवाड हुँदैन, सबै राम्रो हुन्छ, राष्ट्रियता मजबुत हुन्छ, जनताले सबै खाना लाउन पाउँछन्, सुशासन हुन्छ।
सुशासन हुन्छ,
समाजवादले गर्दाखेरि तपाईँको चाहिँ बीपी कोइरालाले व्याख्या गरेको समाजवादमा तपाईँको चाहिँ मार्क्सवादको सिद्धान्त र म प्लस प्रजातन्त्र हालेर समाजवादमा बीपीले सिद्धान्त बारेमा व्याख्या गर्नुहुन्थ्यो, हामी त्यसमा प्रभावी हुन्थ्यौँ, Social democracy.
सोसियल डेमोक्रेसी। हजुर
अनि त्यसमा प्रभाव भएपछि त अब हामी महान काममा लाग्नुपर्छ, कहाँ सानोतिनो काममा लाग्नुपर्छ भनेर नै तपाईँ लोकतन्त्र प्रजातन्त्रको निम्ति मरिमेटियो। त्यसरी नै म तपाईँको के भने काठमाडौँमा मै बसोबास हुँदै गयो। पछि काठमाडौँमा मेरो बिहा बारी भयो, छोराछोरी भयो, यतै सानो घर बनाएँ बसेँ।
हजुर। अब अहिले काठमाडौँमा तपाईँ क्षेत्र नम्बर 2 मा के गर्नुहुन्छ?
क्षेत्र 2मा
यो एरिया कता कताको हो भनिदिनुहोस् त। क्षेत्र नम्बर 2
क्षेत्र 2 तपाईँको 32 पुतली 9 नम्बर वडा, कोटेश्वर 32 नम्बर वडा हुँदै तपाईँको कायेश्वरी मनारा शङ्करापुर नगरपालिका पुरै नाङ्ले भएरसम्म यो क्षेत्रलाई क्षेत्र 2 भन्दछ।
देखि देखि हजुर हुँदै हजुर हजुर। तपाईँ त्यहाँ के गर्नुहुन्छ त अहिले?
त्यहाँ म तपाईँको मैले भने हरेक क्रियाकलापमा जनताको क्रियाकलापमा भाग लिएको छु, जनतासँग प्रत्यक्ष संलग्न छु। 8-10 हजार जनतालाई साँच्चै भन्नुहुँदाखेरि अचम्म लाग्न सक्छ तपाईँलाई, म 6-7 हजार मान्छेलाई त फलानु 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 मान्छे नामै बोलाउँछु,
त्यति चिन्नुहुन्छ त्यहाँका मान्छे?
चिन्छु।
हजुर
अर्कोतिर म सामाजिक राजनीति भनेको सामाजिक काम हो, राजनीति भनेको सामाजिक काम हो।
हजुर
यदि समाजलाई तपाईँ रूपान्तरण गर्न लाग्नुहुन्न भने राजनीति नगर्नुहोस्।
हजुर
राजनीति गरेर आफै स्वार्थ पुरा गर्ने, आफै ठुलो मान्छे हुन खोज्ने, राजनीति भनेको त नोकर हो, जनताको नोकर हो।
हजुर
जनताको नोकर हुने तपाईँ जब तपाईँ माइन्ड मेकअप गर्नुहुन्छ तब तपाईँ ठुलो मान्छे भएर हिँड्नु हुँदैन।
हजुर।
त्यस कारणले जनताकोले बोलाएको ठाउँमा, घर दैलोमा, हरेक ठाउँमा म पुगेको हुन्छु, सुख दुःखमा जाने,
सुख दुःखमा जाने, विकासको लागि आएको बजेटहरू छन्, योजनाहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन गर्ने।
त्यति मात्र त्यो पनि गर्ने। त्यति मात्रै होइन, मैले अब प्रसङ्ग कुरा उठ्यो, म सहकारी पनि चलाएको छु।
हजुर हजुर।
सहकारी चलाएको नाताले मेरो 13,000 मान्छे मसँग संलग्न छ क्षेत्र 2 का
राम्रोसँग चलाउनु भएको सहकारी एउटै छ कि धेरै सहकारी छन्?
छन्। सहकारी त धेरै छन्, तर म आबद्ध भएको कोलमतेश्वर बचत ऋण सहकारी संस्था लिमिटेड कोलमतेश्वर।
तपाईँ आबद्ध भएको के हो? के नाम भन्नुभयो? हजुर हजुर
हामीले चाहिँ तपाईँको करोडौँ लगानी गरेर त्यहाँ मन्दिर बनाएका छौँ, सबै म्यानेजमेन्ट मिलाएका छौँ, त्यसैको नाउँबाट सहकारी खोल्यौँ।
हजुर। स्कुलहरू हेर्नु होला।
स्कुलमा त म या त नेपाल अपाङ्ग सङ्घमा स्कुलमा पनि मैले हेरेको छु, स्कुलहरूमा नेपाल अपाङ्ग सङ्घमा पनि म आबद्ध छु, त्यहाँ हेरेको छु।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ प्रत्येक सदस्यको मृत्यु हुँदा, प्रत्येक सदस्य बिमारी हुँदा हामीले खर्च दिन्छौँ सहकारीले।
सहकारीले स्रोत छ तपाईँहरूसँग।
मसँग स्रोत बजेट बनाएको छु, जनताको लागि सेवा गर्ने हो नि सर।
हजुर हो
राजनीति गरेर भोलि मन्त्री भएपछि मात्रै सेवा गर्ने हो र?
हो।
सेवा त तपाईँदेखि कुनै पनि निकायबाट, कुनै पनि विधाबाट कसरी स्रोत
पद पाउनु नपाउनु लाभको पद तपाईँले राज्यबाट अहिलेसम्म केही पनि पाउनु भएन।
आफूको त म माग्ने गएको छैन।
हजुर, न टिकट पाउनुभयो, अर्थात् भनौँ माननीयको टिकट पनि पाउनु भएन।
म माग्ने गएको छु सर।
हजुर हजुर
मलाई भनौँ, मलाई के लागेको थियो भने शेरबहादुर दाईले अथवा नेताहरूले कुशश्री चुनाव लड भन्छन् भन्ने थियो।
हजुर हजुर
मरिजो झुट बोले होइन, कुशश्री यसो गर भन्थ्यो कि भन्ने थियो। मलाई भित्री मन त बोलाएर दिइहाल्छन् नि कि मै गर
हो। त्यहाँ तपाईँ जनताको सेवा गर्नुभयो, लोकप्रिय हुनुहुन्छ, तपाईँलाई बोलाउँछन् भन्ने भयो तपाईँलाई चाहिँ।
मलाई बोलाउँछ। म हिजोदेखि पहिचान मान्छे, दुःख गरेको मान्छे, जेल लिएर बसेको मान्छे, अब तपाईँको त्यो योगदान गरेको मान्छे आफ्नो
तर कार्यकर्ताले तपाईँको नाम सिफारिस गर्दैनन् कहिले, आफ्नै नाम हाल्छन् त्यहाँनिर, होइन त? त्यो नाम आफ्नो यो दाइले जित्नुहुन्छ भन्ने उनीहरूलाई मतलब छैन कि अब आफ्नो जसको सम्पर्क छ उनको नाम पर्छ त्यहाँ, होइन?
उनीहरूको नाम पर्छ। अनि तपाईँ जो रेगुलर जो जान्छ नि त्यो मान्छेलाई पहिचान हुँदो रहेछ।
हजुर
कुशश्री त आएको छैन, माग्दै पनि माग्दैन भन्ने छ।
हजुर। भने तपाईँ ग्रास रुटको मान्छे जस्तो हुनुभयो,
अब मलाई सबैसँग पहिचान नेता अनि होइन, म जहाँ पनि पुगेको छु, तपाईँको मेची महाकाली पुगेको छु।
नेता चाहिँ हुनुभयो, ग्रास रुटकै हुनुभयो। हजुर। नै मैले भन्न खोजेको तपाईँको स्ट्याटस मैले जुन भने नि अहिलेको समसामयिक राजनीतिमा तपाईँ कहिले पनि राष्ट्रिय चर्चामा चाहिँ आउनु भएन नि त भन्न खोजेको।
राष्ट्रिय चर्चामा त्यही त म एकतालि त्यो सम्झना आयो, म कस्तो स्वभावको मान्छे भने 62-63को मलाई घरबाट पक्रियो एसपीको कमानमा आन्दोलनमा पहिले म लगेर उसमा राख्यो तपाईँको सशस्त्रमा।
हजुर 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 हजुर
मभन्दा पछि रघुजी पन्त लगाए सबै लिएर आए। अनि उनीहरू के गर्थे भने उनीहरूले त्यो पुर्जी छ नि, पुर्जी पनि पत्रकारलाई जिम्मा लगाएर आएछन्। मैले पुर्जी कसलाई जिम्मा लगाएर आएँ, घरकी श्रीमतीलाई जिम्मा लगाएर आएँ।
हजुर।
अनि आएर मलाई यसरी पक्रियो, उसरी पक्रियो, यहाँ गरो त्यहाँ गरो भनेर उनीहरूले प्रचार गरे। कुशश्रीजी तपाईँ पनि भन्नुहोस् न, प्रचार किन गर्नु? म देशको सेवालाई आएको, लोकतन्त्रको लागि आएको, म प्रचार गरेर मैले नाउँ कमाउन आएको हो। म त प्रष्ट पनि भनेको छु, रघुजी पन्त जिउ मैले मागिनँ।
त्यस्तो त्यागी तपाईँ, प्रचारै नचाहिने तपाईँलाई। हजुर
अनि बेलुका अनि कार्यक्रम हुन्थ्यो, के हुन्थ्यो गर्थ्यो, भाषण गर्थेँ। अनि मेरो बोलीको प्रभावले सबै साथीहरू मसँग नजिक हुन थाले। तपाईँको चाहिँ के अरे साँच्चै भन्नुपर्दा तपाईँको यो हाम्रो नागरिक समाजका मान्छे अलग पलकवटा सुधार्थे, संयुक्त कार्यक्रम गऱ्यौँ।
हजुर
त्यसमा हाम्रा बोली हाम्रा कुराले गर्दा उहाँहरूले के भन्नुभयो भने उहाँहरूका खानेकुरो धेरै आउँथ्यो, हामी कहाँ के आउँदैन थियो, अनि उहाँहरूका टन्न खाने, अनि र हामी कहाँ के पनि नआउने।
हजुर
जब यो कार्यक्रम गर्न थालेपछि नागरिक समाजका साथीहरूले के गर्न थाल्नु भने सामान जति सबै हाम्रो कोठा बनाउन थाल्नुभयो। सुन्तला आयो कि स्याउ आयो नि, साथीहरूलाई हामी यसरी प्रभावित पार्यौँ।
प्रभावित पार्नुभयो।
त्यस कारणले हामीले तपाईँको पद कसरी पाउँछ? अब चाहिँ तपाईँले भन्नु, अब चाहिँ मेरो कन्सेप्ट के हो भने पार्टीलाई पनि सुदृढीकरण गर्नु पर्यो। बीपी कोइरालाले भनेको जस्तै लोकतन्त्र प्रजातन्त्र प्राप्त पछि सुकिला मुकिलाको हाबी हुन्छ, त्यागी तपस्वी योगदान गरेका कार्यकर्ताहरू पछाडि पर्छन्, तिनले आन्दोलन गर्नुपर्छ भनेर बीपीले पहिले घोषणा गर्नुभएको छ नि।
तिनले फेरि आफ्नै पार्टीको नेतासँग आन्दोलन गर्नुपर्छ।
हामी त्यसमा पऱ्यौँ कि हामी सुकिला मुकिलालाई ठेक्दा सेक्दा डाङ्डा डुङ्नु पैसो सोइसो दुनियाँ आयो, माफियाहरू अचम्म हुनुहुन्छ लामिछानेजी, के के आउँदो रहेछ के के आउँछ, म नजिकबाट देखेको छु।
हजुर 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 हजुर
अब त्यो त हामीबाट आएन, हामीबाट त के आउने कुरा पनि भएन।
हजुर।
गोजीभरि ब्रिकेसभरि पैसा लगाएर
तपाईँको त्यो आदर्शले तपाईँको भित्र आत्माले त्यो माग्दै माग्दैन, तपाईँ किन आउनुहुन्छ?
कहाँ माग्नु, माग्दैन, सत्य कुरा गर्नुभयो माग्दैन।
अनि हजुर
अनि मलाई भने अहिले
त्योदेखि तपाईँलाई रिस उठिरहेको हुन्छ।
रिस उठिरहेको हुन्छ, यो गलत भयो, गलत भयो, यसरी पार्टी चल्दैन, गलत भयो भन्ने भयो।
हो, गलत छ।
अहिले मलाई के सोच आयो भन्नुहुन्छ भने अब कुशश्री चुप लाग्न बस, त्याग बलिदानले मात्रै पुग्दो रहेनछ, देशको नेतृत्व पनि लिनुपर्ने रहेछ। अब अगाडि बढ, कमसेकम नमुना देखा।
आफ्नो विचार बाहिर समाजमा पनि धेरै लैजाऊ भन्ने पनि मेसेज भित्रबाट तपाईँलाई आत्मैदेखि आयो।
आयो, आत्मादेखि आयो, अब म चुप लाएर बस्नु हुँदैन।
हजुर
यदि हामी जस्तो मान्छे चुप लाएर बस्यो भने यो देशमा साँच्चै भने राष्ट्रियता खतरामा त छ,
हजुर।
लोकतन्त्र पनि खतरामा छ। त्यसलाई बचाउनको निम्ति पनि हामी जस्तो मान्छे अगाडि आउनुपर्छ। अब म अगाडि आउँछु भनेर मुभमेन्ट गर्छु र देशको नेतृत्व लिन्छु भनेर अघि बढेको छु पार्टी सुधारको लागि।
यो कुरा तपाईँले भनिरहँदाखेरि अब पार्टीलाई सुदृढीकरण गर्ने कुराहरू आयो। यो सुदृढीकरणमा नेपाली काङ्ग्रेसभित्र पनि अब तपाईँ एउटा चिन्तन गर्ने व्यक्तित्व भएको हुनाले, बौद्धिक व्यक्तित्व भएको हुनाले यो गुट उपगुटहरू चाहिँ कसरी चाहिँ कम गर्न सकिन्छ? अब अहिले पनि अब कुनै पनि टिकट पाउँदा हो या मन्त्री बनाउँदा कोटा बाँड्दाखेरि होस्, रामचन्द्र पौडेलको मान्छे, शेरबहादुर देउवाको मान्छे या कृष्ण सिटौलाको मान्छे भनेर यसरी नाम लिइन्छ नि, यो कसरी सुरु भएको त? यो हो कि होइन?
स्वार्थले यो हो
पहिलो कुरा चाहिँ हो, यो किन सुरु हुन्छ यस्तो?
स्वार्थ।
स्वार्थ छ।
सुन्नुहोस् न, मन्त्री भएपछि तलब आउँदैन, मन्त्री भएपछि पैसा आउँदैन, मन्त्री भएपछि काम गर्नु मात्रै गर्नुपर्छ, मन्त्री भएपछि तपाईँको के भन्ने केही पनि स्वार्थ नभएपछि मान्छे मन्त्री हुन्छ?
हजुर,
तपाईँको लडाइँ हुन्छ, आन्दोलन हुन्छ, तेरो मान्छे मेरो मान्छे भन्नुपर्छ। अनि राम्रो राम्रो मन्त्रालय जति मेरो मान्छेलाई नराम्रो नराम्रो मन्त्रालय तेरो मान्छेले भन्नुपर्छ। त्यो राजनीति होइन सर, त्यो एकदम गलत।
राजनीतिलाई कमाउने बाटो बनाए, अब कहाँबाट सुधार्ने त यो
तीबाट जगबाट सुरु गर्ने।
भन्नुहोस् न, कसरी
कसरी? मैले भने पहिलो कुरो सर, जगबाट कसरी सुरु गर्ने भने पहिलो चुनावमा जुन प्रचार प्रसारको क्रम छ नि,
त्यसैलाई सरल गर्ने?
त्यो प्रचार प्रसार क्रममा ज्यादा खर्च भयो, त्यहाँबाट सुरु भयो।
त्यहीँबाट सुरु भयो।
भर्सा तपाईँको जिल्ला लेभलतिर त यति करोड खर्च गरी, उति करोड खर्च गरी, यता गरी त्यता गरी भन्छ।
पैसा खर्च नगरी चुनाव जित्ने परिपाटी छैन।
पैसा खर्च गरेपछि चुनाव जितिन्छ भन्ने भयो। खर्च को गर्ने? सबै गर्ने।
हजुर, चुनाव पद्धति महँगो,
हेर्नुहोस्, अब त्यो चुनाव पद्धतिमा अब त तपाईँलाई त्यो 2 करोड 5 करोड 8 करोड 10 करोड खर्च गरेको पैसा कहाँ उठाउने?
अनि त्यसपछि व्यापारीहरूसँग कुरा गर्नु पर्यो, ठेकेदारसँग कुरा गर्नु पर्यो।
व्यापारिक कुराहरू भयो, बिजनेसहरू भयो, अनि बिजनेसहरू भयो भएन।
हजुर हजुर
अब जसरी नि मन्दिर खानु परेन, अब जसरी मन्दिर खाने लुट्ने
हजुर, त्यस्तो भयो, व्यापारीकरण भयो।
व्यापारिक हो।
अब त्यो रोक्न पर्यो त।
त्यो सबभन्दा पहिले पद्धति नै चेन्ज गर्नु।
अब हुने 13औं महाधिवेशनमा तपाईँ यस्ता एजेन्डा लिएर त्यहाँ जानुहुन्छ कि अथवा ग्रुप बनाएर जानुहुन्छ कि त्यति भनेर त समाधान हुँदैन यो समस्याको समाधान।
तेरो महाधिवेशनमा मेरो आफ्ना म महाधिवेशन प्रतिनिधि आउँछु,
हजुर,
देशभरिका मान्छेहरूलाई, म जस्ता त्यागी मान्छेहरूलाई सम्हाल्छु र एउटा एजेन्डा बनाउँछु र मुभमेन्टमा गएर एजेन्डाका साथ म अगाडि बढ्छु। मेरो एजेन्डा स्थापित गराउन खोज्छु तेरो महाधिवेशनमा।
तपाईँको लक्ष्य यस्तो छ। हजुर,
तपाईँको यो रोक्नु भएन भने चुनाव।
अर्को सुधारको पाटो के हो यो तपाईँले व्याख्या गर्नुभयो, किनभने कुनै पनि चुनाव पद्धति महँगो भयो, त्यसैले गर्दा खर्च हुन्छ, कमाउन त्यो खर्च भएको पैसा या रिटर्न गर्ने ऋण पनि लाग्ला, त्यो सबै तिर्नुपर्ने हुन्छ, विभिन्न कारणले कमाउनु पर्ने भयो, त्यो सुध्रियो।
हजुर
अर्को पाटो के छ सुधार्नु पर्ने? चारित्रिक पाटो पनि छ कि मैले भन्न खोजेँ, त्यो आर्थिक पाटो भयो।
मैले अहिले नै तपाईँलाई बिन्ती गरेँ, नेता हो भने जनताको सेवक हो सर, सेवा हो।
हजुर हजुर, निस्वार्थ सेवा। हजुर
यदि तपाईँ बिजनेस गर्नुहोस्, कमाउनुहोस्, व्यापार गर्नुहोस्, त्यो आफ्नो बाटो बेग्लै छ।
हजुर।
म राजनीति गर्छु, जनताको सेवा गर्छु भने पहिले नोकर हुनु जान्नु पर्यो। जब तपाईँ नोकर हो, जनताको फिल हुन्छ, त्यो मान्छेको चरित्र चेन्ज हुन्छ, त्यसको मान्छे उठबस चेन्ज हुन्छ, त्यो मान्छेको रहनसहन चेन्ज हुन्छ। त्यो महान राजनीति भनेको त महान मान्छेले गर्ने हो नि।
र अब अहिले करेन्टमा जाउँ फेरि एकचोटि, माधव कुमार नेपालले चुनाव जितेको क्षेत्र होइन त यो?
हो
अब यतिखेर 1-1.5 वर्षभित्रमा चुनाव, अब चुनाव अस्तिको चुनाव त टर्यो होइन, वैशाख 17 र 27 को त टर्यो, फेरि चुनाव त हुन्छ। अब के हुन्छ त्यहाँनिर, कस्तो सिन छ अहिले त्यहाँ 2 नम्बरमा?
सिन म अलिकति पृष्ठभूमि भनौँ, छोटो भनौँ।
छोटै बताउनुहोस्। हजुर हजुर,
अब म मान्छे त मैले भने कसरी बताउँछु भने केपीजीले के भन्यो भने 2 वर्षलाई पर्खिदिएँ, म 2 वर्षपछि अध्यक्ष नि उठ्दिनँ, म चुनाव पनि लड्दिनँ।
भन्नुभयो।
धैर्य गर्न नसक्ने माल नेपालजी होइन, उहाँलाई पैसा चाहियो, उहाँलाई अहिले चाहियो, उहाँको त्यो अपमान भयो भन्ने र पार्टी चढ्न र प्रचण्डजीसँग मिलेर।
हजुर, अहिले चाहियो
हुन त यो दुइटै मान्छे ज्यानमारा हुन्। एउटा ज्यानमारा झापाबाट तपाईँको चाहिँ ढक्कालाई चाहिँ यसरी धोती फेरेर भात खाने बेला पछाडि बञ्चर हानी, केपीजीहरू पनि ज्यानमारा हुन्।
झापा आन्दोलन।
झापा आन्दोलन त्यसो पनि आन्दोलन हुन्छ। अब यतातिर 17,000 मान्छे मारेर आउने प्रचण्डजी पनि ज्यानमारा हो। दुइटा ज्यानमारा मिलेका हुनु हेर्नुहोस्। त्यस कारणले यिनीहरूलाई चाहिँ आफ्नै मान्छे चाहियो, आफै चाहियो, पद आधै चाहियो, लुच्छा चाहियो पारो। दुईवटा कुकुरले हड्डी भेटे जस्तो भयो क्या सर, दुईवटा कुकुरले
अब त्यसको चाहिँ सोलुसन त तपाईँको हातमा हो नि त, भोट हाल्ने त तपाईँहरू हो फेरि त्यहाँनिर त किन के छ त्यहाँको अवस्था?
हो। त्यस कारणले माधवजी सुन्नु, म माधवजी त्यो भइसकेपछि यिनीहरूको चाहिँ अवस्था नेपाली जनताले राम्ररी बुझेका छन्। यी के को लागि लडेका छन्, के को लागि उ गरेका छन्, किन यिनीहरूलाई चाहिँ भोट दिनु, जनताले बुझेका छन्।
त्यो जनताले बुझेको नि त त्यहाँका 2 नम्बरकाले पटक पटक माधव नेपाललाई जिताउँछ नि त।
अहिले मजाले बुझेका छन्। जिताए हिजोको परिस्थितिमा आज राम्ररी बुझेका छन्।
हजुर, अब तपाईँले भन्नु खोज्दा नेपाल कम्युनिस्ट पार्टी टुक्रियो अब जित्दैन भन्नु खोज्नु।
अब त्यो होइन, म त भन्छु यदि नेपाली काङ्ग्रेसमा आपसमा द्वन्द्व नभएको भए, अन्तर्घात नभएको भए, स्वार्थ नलुकेको भए, टिकट पाएको मान्छेले सबैले फुल्ली समर्थन गरेको भए के हुन्थ्यो?
हजुर
यो आजको यो परिणाम हुँदैन थियो।
कुरै अर्को हुन्छ। हजुर, त्यहाँ दुई नम्बरको मात्रै होइन, नेपालमै यस्तो भयो।
नेपाली जनता कम्युनिस्ट नेपालको हुन्थ्यो।
हजुर,
तपाईँको आजको कम्युनिस्ट गतिलो भएर हाम्रो नेपाली काङ्ग्रेसको हाम्रा कारणले सर, आन्तरिक कारण र हाम्रा स्वार्थले हामीले जनतामा गरेको विकास निर्माणका कुराहरू प्रष्ट भन्न किन नसकेको?
आन्तरिक आन्तरिक
देश आमूल परिवर्तन बौद्धलाई आएपछि भएको छ सर। 46 सालपछि नेपाली काङ्ग्रेस आउँथ्यो,
काङ्ग्रेसलाई हराउन काङ्ग्रेसकै नेता लाग्छन्, टिकट दिने बेलामा पहुँचको टिकट आधारमा टिकट दिन्छ। यो तपाईँ जस्तो योग्य सक्षम र जनताको आधार भएकोलाई टिकट पहिला सुरुमा दिँदै दिँदैन, त्यहीँबाट कुरो बिग्रिसक्यो होइन?
ती बिग्रियो, तीबाट कुरो सुरु भइसक्यो के बिग्रिनलाई हो, तीबाट बिग्रिसक्यो।
ए होइन कुरो अब यो सुध्रिन्छ कहाँबाट त? सुध्रिन्छ कहाँबाट त?
सचिनु पऱ्यो पार्टी।
पऱ्यो त नि कहाँबाट सुध्रिन्छ त नि भने कसले गर्ने हो?
अब पार्टीले बुझ्नु
तलबाट नेताहरूले गर्ने हो कि माथिबाट ठुला नेताले गर्ने हो?
ठुलो गर्नुपर्छ एकदम।
हो?
शेरबहादुरजी सचिनु पऱ्यो, रामचन्द्रजी सचिनु पऱ्यो, प्रकाश मान्जी अहिले लिडर प्रकाश मान्जी देख्नु भएको छ, भीमचन्द्रजी देखिनु भएको छ, अब कोइराला फ्यामिली पनि अगाडि आइरहेछ।
हजुर हजुर,
सबै सचिनु पऱ्यो के, उहीबाट तल सचिने होइन, उँभोबाट सचिनु पऱ्यो।
उमैबाट सचिनु। हजुर
उँभोबाट सचिने बित्तिकै तपाईँको के भनेदेखि तल सर झरिहाल्छ नि तपाईँको।
हजुर। अब यतिखेर फेरि केन्द्रको राजनीति पनि एकदम अब अन्यलपूर्ण छ भनौँ न यसलाई भन्नु पर्दाखेरि। अब तपाईँको विचारमा अहिलेको सोलुसन के हो? अब यो फ्रेस चुनावै हो कि फेरि यो मिलिजुली सरकार हो कि? तपाईँले के भन्छ, तपाईँको आत्माले के भन्छ?
म अब्जेक्टिभ टाइपले भन्यो कि
सिधै भन्नु के हुन्छ अब?
अब के हुन्छ भन्नुभन्दा पहिले 5 वर्षलाई जानेर पनि नजाने पनि नेपाली जनताले कम्युनिस्टलाई शासनमा पुर्याए र जनता 6-6 महिने 9-9 महिने सरकारमा दिक्क भए।
हजुर हजुर भनेर हजुर
त्यसपछि थिर होस् जेसुकै होस् भनेर कम्युनिस्टलाई भोट हालिदिए। जब कम्युनिस्टलाई 5 वर्षको प्रधानमन्त्री नेपाली जनताले देख्न खोजे, त्यसैले अहिले भएको वर्तमान सरकार नै 2 वर्ष तक चले असाध्यै राम्रो।
हजुर,
एउटा सिस्टम त डेभलप हो सर, सिस्टम त डेभलप हो।
तपाईँको विचार त्यस्तो, तर अल्पमतमा पर्नु हो, अब के हुन्छ? त्यो तपाईँले भने जस्तो भएन क्या, अब के हुन्छ?
अब म भन्छु, म होइन सर, अब भन्छु त्यसै जानु पर्थ्यो, अझै पनि त्यसरी जाओस् भन्ने मेरो शुभकामना।
हजुर हजुर हजुर,
जाँदैन भने म त्यहाँ चुनाव गर्नु पऱ्यो।
स्पष्ट।
किन न त जनता
अब तपाईँको पार्टीका शीर्ष नेता भनौँ न सभापतिलाई पटक पटक प्रचण्डले भेटेर तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो, तपाईँको अलायन्स हामीसँग गरौँ, जसपासँग मिलाउँ र बहुमत पुर्याएर केपी ओलीलाई हटाउँ भनेर जुन हिँडिराख्नु भएको, पाए मौका पाए म छोड्दिनँ पनि भन्नुभयो, यो अब के हुन्छ?
खुट्टा उचालिरहेको छु भनेर।
यो स्थितिमा अब के होला?
पहिलो कुरो शेरबहादुर दाईले कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने कम्युनिस्टसँग कहिले पनि विश्वास गर्नु हुँदैन।
हजुर, पहिलो कुरो।
पहिलो कुरो कम्युनिस्टले कतिखेर धोका दिन्छ थाहा छैन।
हजुर, भनेको मतलब तपाईँले अहिले नेकपा माओवादी केन्द्रसँग अलायन्स गर्न हुँदैन भन्नुभयो,
अहिले हुँदैन। अहिले प्रचण्डजीलाई आफू प्रधानमन्त्री नभएर शेरबहादुरजीलाई बनाउन पाएर केपीलाई खसाल्न पाएदेखि म बाजेजी थिएँ भन्ने उहाँको एउटा एकल उद्देश्य
सिट पनि फेरि उहाँ तेस्रो पार्टी बन्नुभयो, दोस्रो नि काङ्ग्रेसै भयो होइन?
त्यो हो, त्यो उहाँको उद्देश्य।
हजुर,
अनि शेरबहादुरलाई उचाल्न खोजेको त्यही पनि क्लियर त छैन नि सर।
छैन,
शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्यो भनेर माओवादीले पास गर त,
न त्यो पास गरे न जसपाले नि साथ दिए,
अनि जसपाले पनि पास गर त, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन हामी पहल गर्ने भनेर जसपाले पास गर त।
छैन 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 छैन, उधारै उधारो छ,
यसरी अन्यल अवस्थामा यस्तो अन्यल अवस्थामा हामी काङ्ग्रेसलाई फसाउने? शेरबहादुर दाई त्यति त्यो बुझ्छ। अहिले म शेरबहादुर दाईले जुन देखाएको छु जुन ठिक छ बुझ्छ, वेट एन्ड सी नै हो।
अडान अडान ठिक छ, पर्खर हेरमै हो अहिले। हजुर,
शेरबहादुर दाईले एक मलाई चाहिँ लाग्छ ठिक छ, किनभनेदेखि फस्नु हुँदैन। त्यस कारणले हामी चुनावमा जान डराउनु हुँदैन।
उहाँहरूले चाहिँ नि पार्टी भनौँ न अहिले सरकारले दिएको समर्थन फिर्ता लिएर एउटा कुनै शर्त नराखिकन फेरि पनि पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर जसपाका नेता लिएर जानुभयो भने के हुन्छ? शेरबहादुर प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ? त्यो छ कि छैन? भित्र के भइरहेछ?
अब यो हेर्नुहोस्, अब यो देश मात्रै होइन, छिमेकी पनि हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि हुन्छ।
हजुर, त्यो छ कि छैन भने?
हो सुन्नुहोस् न, म भन्दैछु राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छ।
हजुर
पहिलो कुरो त यो देशमा एउटा काम गर्नुपर्छ सर, छिमेकीसँग कस्तो रिलेसन राख्ने, अलि पल्लो छिमेकीसँग कस्तो रिलेसन राख्ने, राष्ट्रिय नीति खै।
हजुर,
शेरबहादुर प्रधानमन्त्री भएन के फरक परेन, कुशल प्रधानमन्त्री भएन केही पनि फरक परेन, जो पनि प्रधानमन्त्री भएन केही फरक परेन। राष्ट्रिय नीति सबै तपाईँको एउटा बनाउनु पर्यो। जब राष्ट्रिय नीति बनाउनुहुन्छ, राष्ट्रिय नीति बनिसकेपछि जोसुकै आयो भने त्यो नीति अनुसार चल्ने भनेपछि त कसैले पनि मलाई सहयोग गरिदेऊ न, मलाई सहयोग गरिदेऊ न भन्नु त परेन नि। जब राष्ट्रिय नीति र आउँदैन, एउटै सिद्धान्त एउटा अडान आउँदैन, अनि अब
अडान पनि हुन पर्यो, टप लेभलमा राष्ट्रिय नेताहरू आफ्नो राष्ट्रको हितको लागि एक ठाउँमा बस्न पर्यो,
हितमा बस्नु पर्यो, राष्ट्रिय स्वार्थको निम्ति एउटा पोलिसी बनाउनु पर्यो पहिले देशमा।
अनि मात्र सरकार हाम्रो क्षमताले सरकार गठन हुन्छ। अहिले तपाईँले भन्नु खोजेको कतै रिमोट छ।
कता रिपोर्ट त अब त राष्ट्रिय पोलिसी नै छैन। शेरबहादुरले मलाई समर्थन गर्छ कि भने अन्यथा नहोस्, अर्को प्रचण्डजीले बनाइदिन्छ कि भनौँ, हामीले परुवरलाई हामीले बक्साइसकेको छु भने जस्तो कुरा गर्छ नि बेला बेला सुन्नु, हामी सुन्छौँ एकदम।
हजुर, विदेशीको मुख ताकिरहेको छौँ कतै, यो सत्य हो नि त, सत्य हो।
हो हो
हाम्रो भोटले, हाम्रो क्षमताले, हाम्रो जनप्रतिनिधिको आधारमा मात्रै सरकार गठन भएर टिक्दैन भन्ने तपाईँको मेसेज हो।
हो, त्यो इतिहासै त्यही छ।
यही तपाईँले
हिजो राजा कसरी टिक्यो भन्नुहोस् त, ए राजा तपाईँ भन्नुहोस्, 2018 सालमा 17 सालमा पौष 1 गते घटना कसरी घट्यो भन्नुहोस्।
इतिहासै रहेछ।
जब नेहरूजीलाई इन्डियामा प्रधानमन्त्री नेहरूजी, नेपालका प्रधानमन्त्री बीपी कोइराला, नेहरूजीलाई के अनुभव भयो भने सानो देशको व्यक्तित्व विश्वभरि चाहिँ एक नम्बर नेता निक्लिनु भयो डा।
डाहा उसलाई
अनि बीपीले सहकारीको माध्यमबाट 15 वर्षभित्रमा योजना बनाउनु भयो, म यो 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 पुरा गर्छु, आर्थिक योजना बनाउनु भयो।
आर्थिक योजना, हजुर,
अब यो देश त जाने भयो माथि, समृद्धिमा जानुभयो, व्यापक गरिबी छ, खपी नसक्नुभयो नेहरूजीलाई।
समृद्धिमा जाने भयो। त्यतिखेर भारतमा गरिबी व्यापक थियो। हजुर हजुर हजुर,
त्यसपछि राजा महेन्द्रलाई भनेर उडाइदिनु।
उडाइदिनु लर जेल है।
यो सत्य कुरो त्यो हो। हेर्नुहोस्, महेन्द्रले उडाएको होइन, हुती थिएन महेन्द्रको, नेहरूले उडाएको। अब हेर्नुहोस्, यो त्यस्तो देश यो।
हजुर, अब तपाईँको हजुर यति त्यसरी विदेशी हस्तक्षेप पहिला नै भएको,
अब तपाईँको त्यसरी यसरी अनि राजा 18 सालदेखि 46 सालसम्म सक्रिय कसरी भयो?
हजुर,
यदि 45 सालमा राजीव गान्धी र वीरेन्द्रको बिचमा द्वन्द्व नभएको भए
पञ्चायत पनि ढल्दैन, ढल्दैन थियो, यस्तो छ।
पञ्चायत। हेर्नुहोस् है, यस्तो किसिमको म त्यतिखेर जयनगर छु सर, म त्यहाँ जयनगर बसी तपाईँ तिम्रो काम कार्यक्रम यहाँ यहाँ छ भनेर हामीले पठाएका छौँ, हामी दौडेका छौँ।
हजुर,
छिमेकीले सपोर्ट त गर्नुपर्छ देश जनताको निम्ति, छिमेकीको निम्ति, राम्राको निम्ति। गर्ने नाउँमा सौदा खोज्नु हुँदैन, फिर्ता खोज्नु हुँदैन।
मुभमेन्टमा सहयोग भनेको अमेरिकाको स्वतन्त्र फ्रान्सले सहयोग गरे जस्तो गर्न भयो, तर आफ्नो राष्ट्रियताको हित हेर्नु पर्यो भन्ने तपाईँको भनाइ है, राष्ट्रिय जनताको माटोको।
भयो आफ्नो एकदम राष्ट्रिय हित गरेर हेर्नु। त्यस कारणले माटोको आफ्नो मुलुकलाई माया गर्नु पर्यो, जनतालाई माया गर्नु पर्यो।
हजुर, अब समय सिद्धिएको छ न्यौपानेजी।
यो सिधी छ।
अब यहाँलाई म यति भन्छु कि अबको राजनीतिक तस्बिर तपाईँले अब के हुन्छ भनेर चाहिँ प्रश्न चाहिँ भन्न सक्नु भएन। के हुन्छ भनेर दुई वाक्यमा भनिदिनु पऱ्यो क्या। अब के कस कसको अलायन्स हुन्छ त? अब कि चुनावै हुन्छ?
अलायन्स त अहिले माओवादीले किन समर्थन गरिरहेको भन्दा खुस्काइदियो भने केपी ओली चुनावमा जान्छ भनेर, त्योभन्दा अर्को होइन।
चुनाव होला कि नहोला यति तपाईँ भन्नु नि त, यति पुरानो मान्छे
चुनाव अब भएन, मुसिरा हुन्छ, अहिले हुँदैन,
है। अब सरकार सजिलै गठन हुने अवस्था देखिरहेको छैन अहिलेसम्म, तस्बिर आएको छैन
देखिरहेको छैन। बाई the way Sher Bahadur दाईको नेतृत्वमा चुनाव भएछ भने पनि त्यो सरकार टिक्दैन,
है। त्यसो अब तपाईँको भविष्यवाणी त्यस्तो छ।
टिक्दैन।
अब प्रश्न
त्यस कारणले अन्ततोगत चुनाव जानुपर्छ। त्यसपछि फ्रेस म्यान्डेट आउँछ, त्यो फ्रेस म्यान्डेटले जे दिन्छ जनताले ऊ त्यही अनुसार राज्य चलाउनुपर्छ।
काङ्ग्रेसलाई चाहिँ यतिखेर चुनाव भयो भने नेपाल कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएर 3 भाग लागिसक्यो, एमाले नै 3टा भयो, त्यस कारणले अब नेकपा माओवादी 4 भाग कम्युनिस्ट भएपछि काङ्ग्रेसले मजाले जित्छ, यत्तिकै बसिरह्यो भने जित्छ भन्ने परेको क्या तपाईँलाई?
मलाई छैन।
बसिरहेर जित्दैन।
म त के भन्ने कार्यकर्ता हुँ भने सबै कम्युनिस्ट एउटा डालोमा हाल्ने, चुनाव लडेर जितेर देखाउने, खट्नु पऱ्यो नि, जनताको बिचमा जानु पऱ्यो नि, जनताको चाहिँ सेवा गर्नु पऱ्यो नि, जनतालाई विकास निर्माण गरेको कुरा भन्नु पऱ्यो नि।
हजुर हजुर,
तपाईँ लोकतन्त्र, प्रजातन्त्र, राष्ट्रियता, समाजवादको बारेमा यो मुलुकमा काङ्ग्रेस हो, त्योभन्दा विकल्प छैन। कम्युनिस्ट भनेको त तपाईँको त म भन्नु साथ देखियो होइन, कम्युनिस्ट त सिद्धान्त, कम्युनिस्टले संसदीय पद्धति मान्छ भनेको।
देखिहाल्यो भन्नु न तपाईँले,
कस्तो मिठो नारा दिएको छ तपाईँ। संसदीय पद्धतिलाई उपभोग गर्दै
बाटो हुँदै जनवादमा जाने
समाजवादको पिठ्यु चढेर साम्यवाद जाने।
साम्यवाद
लु हेर्नु त, उनीहरू त उपभोग गरेको, उनीहरू त यो धजी उडाउँछन् कम्युनिस्टहरूले त, नीति नै छ तपाईँको क्लियर, अनि उनीहरूले त गरिहाल्छ नि।
प्रश्न नीति नै छ। ल,
हो, त्यसलाई हामी संसदीय पद्धति मान्ने मान्छे, हामी आर्थिक विकास गर्ने, हाम्रो संसदीय पद्धति मान्ने मान्छे, मेरो अब राजनीतिक लडाइँ छैन। हामी संसदीय पद्धतिलाई मै सुत्ने, संसदीय पद्धतिमै उठ्ने, संसदीय पद्धतिमै रमाउने र जनताको आर्थिक विकासको लागि ऐ भन्ने सरकार भन्ने, यसरी जाने हो कि सर?
जनताको सेवा गर्ने गरेर जनताको मतबाट सरकारमा बस्ने है। ल ल, तपाईँले आएर प्रष्ट रूपमा आफ्ना कुरा राखिदिनु भयो, ऐतिहासिक पृष्ठभूमिसहित के हो राजनीति, कमाउने माध्यम हो कि सेवा हो भनिदिनु भयो।
त्यसको लागि धन्यवाद।
धन्यवाद महाप्रसाद लामिछानेजी।
हजुर,
मलाई पनि तपाईँले मेरो जीवनमा लामो समय 4.5 दशकभन्दा बढी राजनीतिक पृष्ठभूमि दौडेँ, त्याग र निष्ठाको राजनीति गरेँ। मलाई लोभ र प्रलोभन कहिले गरिनँ, अबको गरेँ।
त्यो कुरा तपाईँले प्रकट गरिदिनु भयो, धन्यवाद।
मलाई तपाईँले यहाँ बोलाएर मेरा कुरा राख्न दिनुभएकोमा यहाँप्रति म हार्दिक कृतज्ञ छु।
हजुर, हामीले नेपाली काङ्ग्रेसका एकजना त्यागी पुराना नेता कुश श्री न्यौपानेसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
व्यक्ति हुनुहुन्छ अहिले काठमाडौँ क्षेत्र नम्बर 2 मा क्रियाशील सामाजिक कार्यकर्ता, अपाङ्गको हितको लागि, सहकारी अभियानको लागि र खास गरी के हो राजनीति भनेर कृष्णप्रसाद भट्टराई बीपीको एउटा आदर्श पछ्याएर राजनीति गरेर तर पनि कहिल्यै पनि माथिल्लो ओहदामा पुग्न नसकेर तलै जनताको बिचमा रहने व्यक्तित्वको विचार सुनायौँ।